तपाईँ सबैलाई हार्दिक स्वागत छ। हामी यति बेला एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ। मधु राई हुनुहुन्छ हामीसँग। सामाजिक सञ्जालमा केही समय अगाडि तपाईँले देख्नुभएको दृश्य जुन लकडाउन नेपालमा कोभिड-19 ले गर्दा लकडाउन भयो र त्यस अन्तरालमा कतिले आफ्नो जीविकोपार्जन गर्नलाई गरिआएका साँझ बिहान हातमुख जोड्नको लागि गरिआएको कामहरू छोड्नुपर्ने बाध्यता भयो र त्यसबीचमा घरबेटीको कारणले गर्दा धेरै पीडामा पर्नुभयो। हामीले मधुको बारेमा त्यो भिडियो हेरेका थियौँ जुन चाहिँ घरबेटीलाई भाडा तिर नसकेको कारणले घरबेटीले घरबाट निकाल्यो र अहिले साथीकोमा आएर बसिरहेको भन्ने कुरा हामीले सुन्यौँ। सँगसँगै मधुलाई किन त्यो गरियो भन्ने कुराहरू, त्यस्तै गरेर मधुले के गर्छिन्, मधु काठमाडौँमा के गर्दैछन् भन्ने कुरा पनि हामी आज प्रश्न पार्ने कोसिस गर्छौँ। सुरुमा यहाँलाई स्वागत छ।
नमस्ते।
मधु राई, घर गोर्खा होइन?
हजुर,
खास यो घरबेटीले निकालेको कुरा खास के हो? घरबेटीले निकालेको?
घरबेटीले निकालेको कुरा चाहिँ यस्तो, अब पहिला योभन्दा केही समय अगाडि भनौँ न, योभन्दा केही समय अगाडि मात्रै हो। अनि म काम गरिरहेको थिएँ, अब पढ्नुपर्ने, अनि अब भाडाहरू भनेको टाइममा फर्स्ट पहिला पहिला सुरुमा चाहिँ ठिकै थियो, भनेको बेलामा पैसा दिइरह सकिन्थ्यो होइन। अनि बिचमा हल्का म बिरामी पनि भएँ, अनि काम पनि गर्न सकिनँ, पढाइमा पनि ध्यान दिन सकिनँ। अनि अब भाडा खप्पिँदै गयो भएर अनि उहाँहरूले भन्नुभयो मलाई तँ जा भनेर, त्यस्तो अपमान गरेर चाहिँ निकाल्नु भएन कि अब तिमीले भाडा निकाल्न दिन सक्दैनौ भने हामीलाई भएको सामान सबै छोडेर जाऊ भन्नुभयो।
ए भनेपछि कोठामा भएको सामान चाहिँ छोड्नु पर्ने हो।
अनि मैले सबै सामान छोडेर अनि कोठाबाट चाहिँ अनि
कति कति महिनाको भाडा तिर्न बाँकी थियो र?
लगभग 15-16 हजार थियो, 3-4 महिना जतिको थियो।
15-16 हजारको लागि घरबेटीले सबै सामान छोड भन्यो,
हजुर, सबै सामान छोडिदिएको मैले।
अनि तपाईँले छोड्नुभयो, त्यसपछि केही गर्नु भएन?
हजुर, म अनि पछि उहाँले भन्नुभएको थियो पैसा भयो भने लिन आऊ, अनि पैसा भएन भने चाहिँ अब अनि उहाँको छोराले चाहिँ भन्नुभएको थियो उहाँको सामान दिउँ, उहाँ आउनुहुन्छ होला भन्ने कुरा गर्नुभएको थियो। अनि मैले चाहिँ अब उहाँ घरबेटीमाले चाहिँ के भन्नुभयो भने अब पैसा भयो भने लिन आऊ, नत्र भने यही सामान छोडेर जाऊ, तिमीले तिर्न सक्दैनौ भनेर भन्नुभयो। अनि पछि म गइनँ, सामान लिन गएन, पैसा पनि भएन, लिन पनि गएन।
सामान के के थियो त्यस्तो?
लो बेड थियो, किचन ऱ्याक थियो, भाँडाहरू थियो।
भनेपछि कोठामा हुनुपर्ने सामान धेरै हुन्छ। तपाईँ पुलिसमा जानु भएन मलाई यसो गर्यो भनेर? पुलिसमा गएको भए त सरकारले भनेको थियो नि कसैले त्यस्तो अप्ठ्यारो परेर घरबेटीले त्यस्तो गर्यो भने कानुन कारबाही हुन्छ भनेर।
अब
थाहा पाउनु भएन कि अनि जानु भएन?
होइन, मैले त त्यस्तो सोचिनँ, किनभने अब
जस्तो तपाईँलाई त्यति बेला त्यो भन्दा त दुःखको बेला हो होइन, जस्तो तपाईँसँग पैसा नभएर तपाईँलाई खानै अप्ठ्यारो परिरहेको बेलामा घरबेटीले कोठाको सामान सुद्धा छोडेर जा भन्दाखेरि होइन, त्यो त एउटा अप्ठ्यारो समय हो नि त त्यति बेला भने त झन्।
हजुर त्यो अप्ठ्यारो समय हो, तर मैले केही पनि सोचिनँ कि अब मैले चाहिँ के मात्रै सोचेँ भने अब हामीले दिएको भाडाबाट नै उहाँहरूले आफ्नो जीविका चलाइरहनु भएको छ, उहाँहरूको पनि राम्रो छैन होइन। अब हामीले उहाँको नि अब घर बनाएको पैसा होला यताउति तिर्नु, मैले चाहिँ के सोचेँ भने अब हामीले दिएको भाडाले नै उहाँहरूको जीवन चलिरहेको छ होइन। अब हामीले नै पैसा दिएन भने त अब उहाँहरूसँग नै जे उपाय छ त्यही त लिनु पर्यो। अनि मैले त्यही भएर अब केही पनि भनिनँ, म भोलि पैसा भयो भने लिन आउँछु, भएन भने चाहिँ अब यही सामानले काम चलाउनु भनेर भनिदिएको। म त केही पनि भनेन,
जस्तो तपाईँले त्यति बेला 14-15 हजार तिर्न नसकेर घरबाट त्यसरी घरबेटीले जा भन्दाखेरि तपाईँसँग त्यति बेला पैसा घरबेटीले तिर्ने पैसा थिएन होइन, खाने पैसा पनि थिएन होला, कसरी के गर्नुभयो त्यस बेला पछि?
केही पनि। मसँग गाडी भाडा पनि थिएन, यही 50-60 रुपियाँ पनि थिएन त्यतिखेर। म त भर्खर बिरामी भएर उठेको थिएँ, अनि मसँग पैसा पनि थिएन। अनि त्यही भएर अब त्यहाँ अनि त्यहीँसँगै बस्ने साथीसँग भाडा मागेर अनि मैले यहाँको रुमको साथीलाई कल गरेँ। अनि उसले मलाई अनि कहाँ यस्तो यस्तो भयो भन्ने कुरा गरेको, अनि म छु आऊ भनेर अनि उसले धेरै हेल्प गर्यो त्यो बेलामा। अनि म डाइरेक्ट कोठा छोडेर यहीँ आएको।
अनि साथी चाहिँ के गर्नुहुन्छ?
साथी फाइनेन्समा काम गर्छ।
काम गर्नुहुन्छ।
हजुर
भनेपछि साथीले तपाईँलाई ठुलो हात भरोसा दिनुभयो त्यति बेला।
हजुर, धेरै।
त्योभन्दा अगाडि तपाईँ के काम गर्नुहुन्थ्यो?
त्योभन्दा अगाडि नि अब पढ्ने क्रममा अब
आफै काम गर्दै जब गर्दै पढ्दै हुनुहुन्थ्यो?
रेस्टुरेन्टमा पनि गरेँ, अब त्यही अनि कपडा पसलतिर पनि गरेँ, अनि ग्राफिकमा पनि गरेँ। अनि कहिले अब बाँकी हप्ताको 6 दिन अरू काम गरेर अनि एक दिन बिदा हुन्थ्यो। अब बिदा नभएको शनिबार पनि अब एफएमतिर काम गर्थेँ थोरै।
अलिकति अगाडिको कुरा जान्न मन लाग्यो। तपाईँ काठमाडौँमा चाहिँ कहिलेदेखि बसोबास गर्दै हुनुहुन्थ्यो काठमाडौँमा चाहिँ?
म सर्वप्रथम त मेरो भिडियो हेरेर बस्नुभएको सबैजनालाई म यो कुरा जानकारी गराउन चाहन्छु कि पहिलाको भिडियोमा चाहिँ के थियो भने म यो रुममा आएको चाहिँ एक वर्ष पुगेको छैन, एक वर्ष पुगेको छैन। मैले यो कुरा बुझाउन खोजिरहेको थिएँ। तर म काठमाडौँमा त सानैदेखि नै बसेको, सानैदेखि यहीँ होस्टेलमा बसेर पढ्थेँ।
सानैबाट
बिचमा चाहिँ म घरमा गएँ अनि घरबाट नै मैले एससी सकेर चाहिँ म यहाँ आएको।
काठमाडौँ आउनुभयो।
अनि तर यो रुममा आएर बसेको चाहिँ एक वर्ष पुगेको छैन भन्न खोजिरहेको थिएँ।
तपाईँ एक्लै बस्नु भएको चाहिँ एक वर्ष पुगेको छैन भन्नु खोज्नु भएको?
पहिला योभन्दा यो रुममा बस्नुभन्दा अगाडि पनि म एक्लै बसेको हो कि, म एक्लै बसेको।
एक
अनि तर यहाँ यो रुममा आएको चाहिँ एक वर्ष पुगेको छैन, साथीसँग बसेको चाहिँ एक वर्ष पुगेको छैन।
ए लकडाउनबाट त आउनुभएको नि, लकडाउनमा भाडा तिर्न नसकेपछि त नि।
हजुर हजुर,
अनि ड्याडी मम्मी चाहिँ गाउँमा हुनुहुन्छ।
घरमै हुनुहुन्छ। हजुर,
र अनि काठमाडौँ खास चाहिँ के पढ्नको लागि भनेर आउनुभयो कि के को लागि आउनुभयो काठमाडौँ चाहिँ?
यस्तो अब पढ्नको लागि नै भने मेन त म पढ्नकै लागि आऊ, किनभने अब गाउँमा हाम्रो त्यो अब मलाई चाहिँ सानैदेखि जर्नलिस्ट बन्ने एकदम ठुलो रहर थियो कि। मैले अब स्कुलहरूमा नि प्रोग्रामहरूमा वाद विवाददेखि लिएर सबै प्रोग्रामहरूमा बोल्ने एकदम सबैजना ट्यालेन्ट छ भनेर अनि मलाई पनि त्यो रेडियो एफएमतिर काम गर्न, टिभीतिर काम गर्न, पत्रिकातिर काम गर्न एकदम रहर थियो कि। अनि हाम्रो गाउँमा त्यो पढ्नको लागि कलेजहरू थिएन, कलेजहरू पनि थिएन। अनि अब थिन त थियो तर बजारमा थियो, बजारबाट गोर्खा बजार पुग्नु पर्थ्यो, वहाँबाट घर आउन, वहाँ बस्न, वहाँ जब पनि पाउँथेन, गाह्रो हुन्थ्यो नि त। अनि मैले त्यही भएर अनि अब टाढो भएर अनि अब यहीँ जब पनि गर्छु अनि आफ्नो पढाइलाई पनि अगाडि बढाउँछु अनि एउटा राम्रो जर्नलिस्ट भएर निस्किन्छु भन्ने कुराले चाहिँ।
जर्नलिस्ट बन्छु भनेर काठमाडौँ छिर्नुभयो। कसरी चढ्यो त्यो भूत चाहिँ जर्नलिस्ट बन्छु भन्ने चाहिँ?
हजुर, रेडियो एफएम एकदम सुन्थेँ म।
रेडियोहरू सुन्नुहुन्थ्यो।
अनि त्यसैमाथि पनि स्कुलमा भइरहने प्रोग्रामहरूमा नि जहिले फर्स्ट फर्स्ट हुन्थेँ, पुरस्कारहरू पाउने। अनि अब बोल्न पनि ट्यालेन्ट नै थिएँ भनौँ न, अरूले भनेअनुसार पनि म त्यस्तो रहेछु भन्ने याद भयो। अनि सबैजनाले भन्थ्यो तिमी त यस्तो बोल्ने ट्यालेन्ट छौ, मिडियातिर लाग भन्ने कुरा गर्नुहुन्थ्यो। अनि म त्यही भएर चाहिँ अब यहाँ पढ्छु, पढ्दै जब पनि गर्छु भन्ने कुरा भयो। अनि त्यही सपना चाहिँ बोकेर आएको, तर पुरा भएन।
सपना पुरा भइसकेको छैन, हुन्छ बिस्तारै। र काठमाडौँ आएर कलेज सुरु गर्नुभयो, अनि त्यसपछि जब चाहिँ रेडियोहरूमा पनि काम गर्नुभयो, त्यसपछि मिडियामा छिर्नुभयो।
अब 11 अब यहाँ आएर मैले ललित कला के अरे सरी पाटनमा 11मा भर्ना गरेँ। तर मैले काम अनि रुम पनि टाढा थियो, यता पाटनबाट कलेज सकेर चाहिँ अनि फेरि बिहानको कलेज सकेर दिनभरि काम गर्नु पर्थ्यो। काम गरेर कहिले भाडा हुन्थेन, कहिले के हुन्थेन, कहिले सातो बाटो हात्ती वनसम्म हिँडेर आउनु पर्थ्यो कि रातभरि, राति राति। अनि आफूलाई नि रिस्क भयो, अब पढ्नलाई नि राम्रोसँग टाइम दिन सकेन। अनि भन्ने बेलामा फिसहरू पनि तिर्न नसकेपछि मलाई स्कुल कलेज 11 त जसो तसो सकेर 12मा भर्ना हुँदाखेरि मेरो पढाइमा झन् बिरामी पनि भयो, धेरै तनाव भयो क्या। पढाइलाई नि लान सकिनँ, काम पनि सकिनँ, भाडा घरबाट पनि त्यस्तो, घर बसेको ठाउँबाट पनि त्यस्तो हुँदाखेरि माइन्डले त केही सोच्नै सकेन कि त्यतिखेर। अनि मैले म सबै कुरा छोडिदिन्छु, अब केही पनि गर्दिनँ भनेर हार खाएर म एकतिर जान्छु भनेर एउटा गरेको थिएँ। अनि त्यही बेलामा साथीले चाहिँ मलाई यहाँ धेरै सहयोग गर्यो होइन। त्यतिखेरको अवस्थामा के हुन्थ्यो म भन्न सक्दिनँ। अब
भर्खरै तपाईँले +2 गर्दै हुनुहुन्छ अहिले?
प्लस टू गर्दै थिएँ। अनि एक्कासी अब म बिरामी पनि भएँ, कलेज पनि छोड्नु पऱ्यो, काम पनि एउटा नि निस्किन पऱ्यो, घरबाट पनि बसेको ठाउँबाट नि निक्लिन पर्दा त होइन धेरै तनाव भयो। अब मैले केही पनि गर्न सकिनँ, अब म बाँचेर पनि काम छैन, मैले केही पनि गर्न सकिनँ भन्ने सोच आउँथ्यो। अब म
एक किसिमको फ्रस्ट्रेसन छ त
एकदम डिप्रेसनमै जान लाग्यो कि पागल जस्तै हुन लाग्यो एकचोटि त होइन। अब मैले त्यति हुँदा पनि अनि तर उसले मलाई फोन गरेर अनि धेरै सम्झायो, यहाँ आएँ, बिस्तारै ठिक भयो सबै कुरा। अनि उसले धेरै अब साथी भएपछि बिरामी पनि साथ दिन्छ, सबै कुरामा उसले हेल्प गरिरहेको छ, सम्झाउने बुझाउने। अहिले चाहिँ त्यस्तो छैन, अहिले सबै कुरा बिस्तारै म्यानेज हुँदैछ।
अहिले अलिक फाइन माइन्ड। अनि हामीले सुनेको गीत पनि गाउनुहुन्छ अरे हो?
हजुर, गीतमा
कस्तो कस्तो खाले गीतहरू गाउनुहुन्छ?
गाउन त म सबै खाले गीत गाउँछु, तर एटलिस्ट अब
सबै खाले गीत गाउनुहुन्छ? हुन्छ नि लोक पप आधुनिकहरू,
अरू पप आधुनिकहरूमा चाहिँ अलिक बढी
लोकगीतहरू,
लोकगीत गाउन त गाउँछु, तर
प्याटर्न चाहिँ आधुनिकहरू छ।
हजुर।
एउटा गीत सुनाइदिनु न त्यसो भए।
डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु पनि तिमीलाई बोलाउँछ। हो सताएर नजाऊ टाढा हे माया, चाहनाले तिम्रै गीत गाउँछ। धन्यवाद।
निकै मिठो गीत नै गाउनु हुँदो रहेछ। गीत सङ्गीतहरूको अनि कम्पिटिसनमा भाग लिनुभएको थियो कतै?
एकचोटि मैले कम्पिटिसनमा अहिलेसम्म भाग लिएको छैन कि, अब पहिला त हाम्रो लिक्लिकोट भन्ने ठाउँ छ, त्यहाँ ठाउँ छ, अनि त्यहाँ चाहिँ वर्षमा एकचोटि ठुलो प्रोग्राम हुन्छ कि दसैँ तिहारको क्रममा। फर्स्टचोटि एकैचोटि त्यहाँ गएर एउटा गीत गाएको थिएँ मैले, कमल खत्रीको होइन, अन्त म गीत हो तिम्रो भन्ने गीत गाएको थिएँ। अनि त्यो गीत गाउँदाखेरि गाएर म बाहिर स्टेजबाट तल झर्दा चाहिँ म सिङ्गर नै हो कि क्या भनेर अटोग्राफ लिन 3-4 जना आउनु थियो क्या। अनि त्यतिखेर मैले
यो कहिलेको मोमेन्ट थियो?
यो लगभग टाइम धेरै पनि भइसक्यो, एक डेढ वर्ष भयो होला सायद।
एक दुई वर्ष अगाडिको।
अनि त्यतिखेर चाहिँ मैले सोचेँ कि मैले सुन्दाखेरि मलाई त्यति धेरै मैले गीत गाउन सक्छु जस्तो त लाग्दैन, अरूले सुन्दा चाहिँ अब अरू दर्शकहरूले सुन्दा चाहिँ राम्रो छ भन्नुहुन्छ अनि खुसी लाग्छ।
कुन गीत गाउनुभएको थियो?
म गीत हो तिम्रो भन्ने थियो।
अलिकति सुनाइदिनु हामीलाई त्यति बेलाको त्यो गीत।
हस्,
जुन दर्शकले तपाईँलाई अटोग्राफ शुद्ध लिन आए नि, कुन गीत गाउनुभएको थियो त्यति बेला, त्यो गीत अलिकति सुनाइदिनु न
मैले चाहिँ कमल खत्रीको म गीत हो तिम्रो गाएको थिएँ, अलिकति सुनाएँ।
थोरै दुई लाइन।
म गीत हो तिम्रो, तिमी सरगम, यो स्वरमा सुर मिलाउन। म दिल हो तिम्रो, तिमी धड्कन, यो तालमा ढुकढुकाउन। सुरुमा गाउन धड्कनको तालमा, आऊ हामी गुनगुनाउन। यही गीत गाएको थिएँ।
ओके, ल यति राम्रो गीत गाउनु हुँदो रहेछ। अनि गीत गाउने मान्छे त्यस्तो राम्रो स्वर भएको मान्छे चाहिँ जर्नलिजमपट्टि चाहिँ कसरी तानिएको चाहिँ?
मलाई त पहिलेदेखि इम्प्रेस भएको थियो कि त्यो अब हुन्छ नि अब प्रोग्रामहरूमा रेडी
जस्तै कसैले तपाईँ राम्रो गीत गाउँदो रहेछ गायिका बन भनेर प्रेरणा दिएन कसैले?
कसैले कसैले
कसैले भनेनन् म सजेसन गर्छु अब चाहिँ गायिका बन्नुहोस्
अहिले चाहिँ पछिल्लो समयमा चाहिँ अब मलाई चाहिँ अब गीत गाउन चाहिँ धेरै मैले सोचेको चाहिँ रहर चाहिँ थियो, म आर्ट पनि गर्छु होइन, एउटा कुरा डान्स पनि गर्छु मसँग
भन्ने तपाईँ त मल्टी ट्यालेन्ट रहेछ त, सबै कुरा
थियो। अनि अब त्यसैलाई नै कम्प्लिट गर्छु भनेको तर सकिनँ।
हुन्छ। समयले सबैलाई साथ बिस्तारै दिन्छ, मौका आउँछ एक दिन। र धेरै गाउनुहुन्छ होइन, अहिलेका नयाँ बजारमा चलेका जुन अहिले भर्खरै ट्रेनिङतिर भएका गीतहरू चाहिँ कति गाउनुहुन्छ,
हजुर, सकेसम्म कोसिस त गरिरहेको हुन्छ, सुनिरहेको।
कोसिस गर्नुहुन्छ? एउटा रिक्वेस्टमा फोटो फ्रीमा गाउनुहुन्छ अलिकति थोरै सुनाइदिनु।
हजुर हुन्छ, हस् हस्। चर्किएको ऐना सारी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि छुट्यो हाम्रो माया। चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया फिल्ममा, फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया फिल्ममा। धन्यवाद।
गीतहरू गाउनुहुन्छ, सबै कुरा गर्नुहुन्छ, खास भविष्यको एम चाहिँ के हो, म यो गर्छु भनेर उद्देश्य चाहिँ के हो खास चाहिँ लाइफमा हुन्छ नि, म यो चाहिँ कम्प्लिट गरेरै छोड्छु भन्ने त्यस्तो केही छ?
उद्देश्य अब मेरो त सपना त थियो जर्नलिस्ट राम्रो बन्ने जर्नलिस्ट अब होइन, अब भन्ने थियो। अब त्यो सकिँदै पनि होला।
अब त्यसलाई के गर्नुहुन्छ?
अब म अहिले चाहिँ अब यस गीत सङ्गीतलाई नै अगाडि बढाउँछु। जे अब इच्छा थियो मसँग चाहिँ भन्नुहुन्थ्यो अरूले त आर्ट पनि गर्छस्, डान्स पनि गर्छस्, सिङ्गिङ गीत पनि राम्ररी गाउँछस् भन्नुहुन्थ्यो। अब मलाई खुसी लाग्थ्यो, तर सबैतिर हात हालेर सकिँदैन।
तपाईँ मनपर्ने जर्नलिस्ट को हो? जर्नलिस्ट भन्नुभयो,
मलाई त अपिल त्रिपाठी चाहिँ एकदम मनपर्छ,
रवि लामिछाने मन पर्दैन?
रवि लामिछाने पनि मनपर्छ, तर बेस्ट चाहिँ उहाँ नै हो।
पहिला अपिलको प्रोग्रामहरू सुन्नुहुन्थ्यो गाउँमा आउँदाखेरि?
पहिला पनि हल्का सुन्थेँ, पहिला त थाहा थिएन, अपिल त्रिपाठी भन्ने थाहा थिएन, अनि रवि लामिछाने भन्ने पनि थाहा थिएन। अब रेडियो एफएमतिर प्रोग्राम चलाउँदाखेरि अब उहाँहरूबाट गाउँतिरबाट नै अलिकति उ भएको हो, यहीँ आएपछि चिनेको उहाँहरूलाई चाहिँ।
ए यहीँ आएपछि गाउँमा हुँदाखेरि रेडियोहरू कतिको सुन्नुहुन्थ्यो?
अनि रेडियो एफएम त एकदम सुन्थ्यो, धेरै
गोर्खामा त धेरै रेडियोहरू छन् त्यति बेला होइन?
धेरै धेरै छ।
त्यसो भए एउटा होइन, हजुरले चाहिँ एउटा हुन्छ नि त जर्नालिस्ट बन्न एकदम रहर थियो भन्नुभयो होइन, अलिकति हुन्छ नि डेमो, अलिकति
रेडियोको अलिकति प्रस्तोता एज अ प्रेजेन्टरले कसरी चलाउँदो रहेछ अलिकति डेमो देखाउनु न।
प्रस्तुता हुन्छ नि, अलिकति हुन्छ नि, हामीलाई डेमो देखाउनु न है।
हुन्छ,
ल।
म चाहिँ मेरै गाउँको त्यो गोर्खा एफएमको गर्छु त।
हुन्छ, एकदम एकदम।
गोर्खा एफएम।
नमस्ते नमस्ते नमस्ते, तपाईँहरू यतिखेर सुनिरहनु भएको छ गोर्खा एफएम 92.8 मेगाहर्ज। तपाईँहरूको साथमा आज पनि उपस्थित भइसकेको छु आजको यो शनिबार बसाइमा। तपाईँहरू यतिखेर के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, हामीलाई सुनेर पक्कै पनि आज तपाईँले कार्यक्रममा हामीलाई कार्यक्रम अवधिभर साथ दिनुहुन्छ भन्ने भरपुर मनोरञ्जनको साथ हामीले आशा पनि गरेका छौँ।